संख्या पुग्यो हजुर, संख्या।
सहमहामन्त्री। अब नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई
पहिला कान्छी भन्छ, कान्छी भन्ने पाइयो।
पार्टी बढेसँगै हामी पनि बढ्यौँ।
गर्दछु।
हुर्क्यौँ।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी रासोपा केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। वनस्थली स्थित रासोपा केन्द्रीय कार्यालयमा आज पहिलो केन्द्रीय समितिको बैठक बस्यो। त्योभन्दा पहिला पार्टी सभापति, रासोपा सभापति रवि लामिछानेले नवनिर्वाचित केन्द्रीय सदस्य र नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण गराए। शपथ ग्रहण पश्चात पहिलो केन्द्रीय समितिको बैठक बस्यो। पहिलो केन्द्रीय समितिको बैठकले विभिन्न महत्त्वपूर्ण महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो राष्ट्रिय ऐतिहासिक महाधिवेशन पश्चातको यो आधिकारिक निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक हो। यद्यपि अझै पनि 51 जना केन्द्रीय सदस्यहरू नियुक्त गर्न बाँकी छ, 10 जना पदाधिकारीहरू नियुक्त गर्न बाँकी छ र एकजना वरिष्ठ नेता नियुक्त गर्न बाँकी छ। प्रवक्ता सहित पदाधिकारीहरू नियुक्त गर्न अझै बाँकी नै छ। र त्यसमाथि रासोपाको महाधिवेशन सम्पन्न भयो। महाधिवेशन सम्पन्न भएसँगै रासोपामाथि जुन प्रश्नहरू उठ्ने गर्थे कि रासोपाले टेक्ने वैचारिक सैद्धान्तिक धरातल के हो, यो सैद्धान्तिक धरातल नभएको पार्टी हो, यो मात्र फगत एउटा लोकप्रियताले स्थापित भएको पार्टी हो भनेर जुन भन्ने गरिन्थ्यो, यो महाधिवेशन पश्चात सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनले सामाजिक लोकतन्त्र यसको मूल आदर्शको रूपमा स्थापित भयो। यससँगै अब सामाजिक लोकतन्त्रमा आधारित पार्टीको रूपमा यसले आफूलाई विकसित गरेको छ र त्यसलाई केही परिभाषित पनि गरेको छ। कतिपय कुराहरूलाई छाडेर गएको छ, कतिपय कुराहरूलाई यसले प्रश्न पारेको छ। जे होस्, यसले सोसल जस्टिस, सामाजिक न्यायसहितको लोकतन्त्रलाई आफ्नो मार्ग मानेको छ। त्यसैले यससँगै रासोपामाथि जुन प्रश्नहरू उठ्ने गर्थे कि यसको सैद्धान्तिक धरातल के हो भनेर, वैचारिक सैद्धान्तिक धरातल यो हो भनेर भनेको अवस्था छ। त्यो हिसाबले रासोपाले एक किसिमले आफूलाई अब परिपक्व बनाएको छ। र यससँगै विवाद भने अझै पनि महाधिवेशन सम्पन्न भयो तर विवाद सकिएको छैन। केन्द्रीय सदस्यहरू पनि 3 जनामा विवाद रहेको छ। पहिला 3 जना छुट्टै केन्द्रीय सदस्यहरूलाई निर्वाचित भनेर घोषणा गर्यो, तत्पश्चात फेरि सूची सच्याइयो भनियो र 2 जनाको चाहिँ त्यसमा अलि बढी विवाद रहेको छ। र ती 3 जना केन्द्रीय सदस्यहरू जसलाई निर्वाचित घोषित पनि गरिएको थियो, त्यसमा विवाद भएको कारणले त्यसलाई अहिले स्थगित गरिएको छ र त्यो बाहेकका केन्द्रीय सदस्यहरूलाई मात्रै शपथ ग्रहण गराइएको छ। अब त्यो विवाद कसरी टुङ्गिन्छ त्यो हेर्न बाँकी नै छ र बाँकी प्रक्रियाहरू, नियुक्तिका प्रक्रियाहरू कसरी अगाडि बढ्छन् त्यो पनि बाँकी नै छ। जहाँसम्म 35,000 18 वर्ष मुनिका बालबालिकाहरूलाई आफ्नो सदस्यता वितरण गरेको भन्ने आरोप थियो, यसको भने महामन्त्री विपिन आचार्यले खण्डन गरेका छन्। त्यो प्राविधिक त्रुटिका कारणले हुन गएको, हामीले त्यसो गरेका छैनौँ भनेर भनेका छन्। जसै त्यससँगै कतिपय पदाधिकारी बाट नाम फिर्ता लिनेहरूले मन्त्रीमा बार्गेनिङ गरेको भन्ने थियो, त्यो विषयमा पनि हामीले मनोनयन फिर्ता लिनेहरू, उम्मेदवारी फिर्ता लिनेहरूसँग संवाद गरेका छौँ। त्यसका अतिरिक्त आज पार्टीले के कस्ता निर्णयहरू गर्यो त्यो विषयमा पनि हामीले पार्टीका नेताहरूसँग संवाद गरेका छौँ, जुन यस प्रकार छ। नमस्कार समीक्षाजी, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब निर्णय त मोटामोटी आयो, दुईटा विषयमा सोध्छु तपाईँलाई। एउटा चाहिँ 18 वर्ष मुनिका 35,000 जति भनेको छ सदस्य, यो ठिक भएन भन्ने छ, यसमा तपाईँको धारणा के हो? अर्को कुरो तपाईँको विषयमा मन्त्री बन्दै भन्ने कुरा छ, मन्त्रीको बार्गेनिङ फेरि महाधिवेशनमै गरेको भन्ने छ, यो दुईटा कुरालाई जोडेर अलिकति।
सर्वप्रथम अब यो जे आइरहेको छ त्यो चाहिँ अब म पनि भनौँ न ठ्याक्कै त्यो डेस्कमा बसेर काम गर्ने व्यक्ति होइन, होइन। सो I think अब महामन्त्रीले नै यसको, नयाँ महामन्त्रीले आज शपथ पनि लिइसक्नु भएछ। सो उहाँले नै यसको विषयमा के हो कसो हो, सदस्यताको बारेमा हाम्रो विधानले के भन्छ, निर्वाचन आयोगले के भन्छ र हाम्रो राजनैतिक दल ऐनले के भन्छ, यो बारेमा हेरेर उहाँहरूले निर्क्योल गर्नुपर्छ र हाम्रो सिस्टममा कहीँनिर डिफल्ट छ भने त्यसलाई पनि हामीले सच्याएर जानुपर्छ, कमी कमजोरी छन् भने सच्याउनुपर्छ, एक नम्बर। दुई नम्बर, तपाईँले जुन भन्नुभयो समीक्षा बास्कोटा कुनै बार्गेनिङ गरेर या नेगोसिएसन गर्ने मान्छे भए मैले त हिजोदेखि भनिरहेको छु, मङ्सिर 14मै गर्थ्यो होला।
मन्त्रीको कुरो।
एउटा पहिलो नेपालको दलबाट महाधिवेशनबाट निर्वाचित पहिलो अध्यक्ष आएको थिएँ। तर पनि मैले पार्टी चाहिँ अब निशर्त हामी काम गर्नुपर्छ, काम गर्ने वातावरण निर्माण हुनुपर्छ, वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भनेर म यसरी एकीकरणबाट यहाँ आएँ। अब यो एउटा अध्याय सकिएर अब हामी नयाँ अध्याय भनेको वैकल्पिक राजनीतिको मूलधारको पार्टी, पहिलो दलको नेतृत्व गर्ने पार्टीको रूपमा काम गर्दैछौँ। र यो विषय चाहिँ जसरी मिडियामा आइराखेको छ, मिडियामै मात्र आएको छ, म आफै त जानकार छैन भनेपछि मैले तपाईँलाई के मलाई थाहा छैन।
ए तपाईँ मन्त्री बन्ने कुरो तपाईँलाई थाहा छैन?
मिडियामा तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्ने।
मैले त गरेको छैन, तपाईँलाई सोधेको मैले त।
मलाई थाहा छैन, यो जुन जुन मिडियामा आएको छ, मिडियाको साथीहरूले कहीँबाट सूचना पाउनुभयो होला, ठिक छ, उहाँहरूको सूचनाको स्रोत दह्रो रहेछ, मसम्म चाहिँ त्यो सूचना पनि आइपुगेको छैन, मलाई के पनि थाहा छैन।
र महिला मन्त्री भन्दैछन् सीतावादीलाई बिदा गरेर तपाईँलाई चाहिँ त्यहाँ ल्याउने भन्ने।
अनि यो विषयमा मैले भने नि, मलाई थाहा नभएको विषयमा मैले धेरै टिप्पणी गर्ने भएन र मैले यसमा टिप्पणी गर्न चाहिनँ। फेरि पनि
नेतृत्वले चाह्यो भने त्यो अवस्थामा तपाईँ चाहिँ नि तयार हो कि होइन?
होइन, नेतृत्वले चाह्यो भने यदि मेरो दक्षताको
फेरि तपाईँलाई कार्यकारी।
आधारमा, मेरो क्षमताको आधारमा र मेरो उत्कृष्टताको आधारमा नेतृत्वले मलाई कुनै पनि जिम्मेवारी दिन्छ भने त्यसमा काम गर्ने चाहिँ मेरो जिम्मेवारी हो। तर मैले उपसभापति फिर्ता लिएँ, मैले फलानु गरेँ, त्यो गरेँ भनेर त्यो विषयसित जोडेर गर्नु चाहिँ मेरो क्षमतामा पनि माथि पनि प्रश्न हो। त्यसले चाहिँ मलाई खुसी भन्दा पनि दुखी तुल्याएको छ। सो अगेन यो लामो यात्रा छ, संसदीय अभ्यास चाहिँ आफै लामो यात्रा छ, जिम्मेवारीहरू आयो भने लिने हो, गर्ने हो, तर यसरी मिडिया ट्रायल भयो भने चाहिँ राम्रो हुँदैन भन्ने मात्र हो।
धन्यवाद यहाँलाई।
हस्, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि मेम्बर छन् 18 वर्षभन्दा मुनिका कोही पनि छैनन्। त्यो टेक्निकल ग्लिचेज हो र कसैले फर्म मात्रै भरेका हिसाबले अनभेरिफाइड मेम्बर कोही हुनसक्छ र पार्टीको आधिकारिक मेम्बर 18 वर्षभन्दा कम चाहिँ कोही पनि छैन।
त्यो रिपोर्टले बोलेको के हो 35,000 भन्ने कुरो
रिपोर्टमा त कहिलेकाहीँ टेक्निकल ग्लिचेस पनि हुनसक्छ। मैले भने नि, मैले कहिले तपाईँलाई अघि भने जस्तो झुक्किएर तिमी भन्दै गर्दाखेरि यसले त तपाईँ भन्नु भन्ने मान्छेले तिमी नै भन्यो भनेर त्यसलाई चाहिँ त्यसैमा हाइलाइट गर्न खोजियो भने एउटा पार्ट होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी जतिको जिम्मेवार पार्टीले नेपालको संविधान, नेपालको निर्वाचन सम्बन्धी कानुनहरूलाई त्यति पनि पालना गर्दैन होला र त्यति कुरामा त हामी गम्भीर छौँ होला नि त।
भनेको 18 वर्ष मुनिका छैनन्, एकजना पनि छैन, सबै बालिग।
छैन, एकजना पनि छैन। बालिग नभए त कसरी भन्न पाइयो त?
त्यो त कसरी बनायो भन्ने प्रश्न छ नि यहाँ।
छैन, छैन। मैले अघि पनि भनेँ नि, कहिलेकाहीँ त्यो सिस्टमले नै अपलोड गर्दैन कि भेरिफाई गर्ने। हाम्रो पार्टीको त फेरि अपलोड गर्ने बेला तपाईँले जे लेखे पनि भेरिफाई गर्ने बेला त हामी हेर्छौँ नि त। देशैभरिको टिमले कुनै एउटा व्यक्तिलाई चाहिँ सदस्य बनाउँदै गर्दाखेरि त त्यो त हेर्नु पर्ला नि त। भनेपछि त्यसमा शङ्का नगरौँ। निर्वाचन आयोगलाई चाहेको बखतमा हामी हाम्रो डाटा त देखाउनका लागि त जहिले पनि तयार छौँ नि।
प्रथम ऐतिहासिक महाधिवेशन पछाडि पहिलो शपथ ग्रहणको समारोह सम्पन्न भयो। तत्पश्चात महाधिवेशन पछाडिको पहिलो ऐतिहासिक बैठक केन्द्रीय कमिटीको पहिलो ऐतिहासिक बैठक बस्यो। उक्त बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिनुहुने विभिन्न उपसमितिलाई धन्यवाद ज्ञापन गर्यो। महाधिवेशन सम्पन्न गराउनका लागि सबै क्षेत्र, सुरक्षा निकाय, पत्रकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्यो। तत्पश्चात हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुनु हुँदैन विधान अनुसार नै। त्यसकारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो कार्यवाहकले सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सहरजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनुभएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
र पार्टीमा आज दिनसम्म पार्टी बनाउनको लागि र यो देश बनाउँछु भनेर हातेमालो गर्न आउनुभएका हाम्रा पार्टीका साथीहरू मात्रै नभएर पार्टीका शुभचिन्तक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीले पहिलो महाधिवेशन राम्रोसँग सम्पन्न गरेका छौँ र भर्खरै मात्र शपथ ग्रहण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। आज मेरो भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
पहिलो ऐतिहासिक हाम्रो केन्द्रीय समितिको बैठक पनि शपथ ग्रहण पनि है, यो चाहिँ नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारीका प्रमाणपत्र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूले ग्रहण गरेको भन्ने बुझ्नुपर्छ तपाईँहरूले।
सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। त्यो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा शपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका 3टा आयोगहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तिनवटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।